नमस्ते साथीहरू।
लोकसेवा तयारी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुका सामु राष्ट्रिय वाणिज्य बैंकका लागि अत्यन्तै उपयोगी भिडियो सामग्री लिएर आएको छु। आजको टपिक रहेको छ ऐकिक नियमसँग सम्बन्धित प्रश्न उत्तरहरू। ऐकिक नियमका क्वेसनहरू छिटोभन्दा छिटो कसरी सल्भ गर्न सकिन्छ त्यस सम्बन्धी भिडियो लिएर आएको छु र केही प्रश्नहरूको पनि समाधान लिएर आएको छु। आशा छ यसले तपाईहरूलाई निकै नै सहयोग गर्नेछ। यो सुरु गर्नभन्दा अगाडि साथीहरू, तपाईलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ? भिडियोहरू राम्रो लागे लाइक तथा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि तपाईलाई अन्य भिडियोहरू आफ्नै मोबाइलमा नोटिफिकेसन रूपमा आउन सहयोग गर्नेछ। त साथीहरू, आजको पहिलो प्रश्नतर्फ लागौं। साथीहरू, हामीले ऐकिक नियमहरूको हिसाबहरू सोल्युसन गर्नभन्दा अगाडि हामीले केही यसका सम्बन्धहरूको बारेमा स्पष्ट जानकारी लिन आवश्यक हुन्छ। यस्ता सम्बन्धहरू हुन्छन् जुन सम्बन्धहरूले हामीले यो हिसाबहरू कसरी राख्ने र कसरी चाँडो गर्न सक्ने भन्ने सम्बन्धहरू यहाँ प्रष्ट पार्न आवश्यक हुन्छ। जसरी यहाँ मैले केही सम्बन्धहरू देखाउने कोसिस गरेको छु, जसको कारण तपाईहरूलाई हिसाब गर्नको लागि अत्यन्त सहज हुनेछ। यहाँ मैले घन्टा र दिन, मानिस र दिन, मानिस र ज्याला, काम र मानिस, अनि आएर खाना र सिपाही अथवा खाना छात्रा अथवा काम र दिन यस्तो भन्ने कुराहरू सोधिराखेको हुन्छ। यस्तोमा अब हामीले के गर्नु पर्दछ त, सम्बन्ध कस्तो छ, उल्टो छ अथवा अप्रत्यक्ष छ, सुल्टो अथवा प्रत्यक्ष सम्बन्ध छ, यो नजानिकन हामीले यो ऐकिक नियमको हिसाबहरू गर्न निकै गाह्रो पर्ने गर्दछ। त्यसकारण यो समय र दिन अथवा घन्टा र दिन सधैँ पनि सधैँ गरी उल्टो सम्बन्ध हुन्छ, यसको अप्रत्यक्ष सम्बन्ध हुन्छ। किन भन्दा धेरै घन्टा काम गऱ्यो भने थोरै दिनमा काम सकिन्छ अथवा थोरै घन्टा काम गर्दाखेरि धेरै दिन काम गर्न लाग्ने समय हुन्छ। यो जहिले पनि अप्रत्यक्ष सम्बन्ध हुन्छ। मानिस र दिन, यहाँ पनि हेर्नुहोस्, यो पनि अप्रत्यक्ष सम्बन्ध हुन्छ। धेरै मानिसहरूले काम गर्दाखेरिमा थोरै दिनमा काम सकाउँछन् भने थोरै मानिसहरूले काम गर्दा धेरै दिनमा काम सकाउनु पर्छ। त्यही भएर यो पनि उल्टो सम्बन्ध हुन्छ। अनि फेरि आएर काम र मानिसको बिचमा धेरै काम धेरै मानिसले गर्नुपर्दछ, यो सुल्टो सम्बन्ध हुन्छ। र थोरै काम थोरै मानिसले पनि गर्न सक्दछन्, यो के भयो त, सुल्टो सम्बन्ध भयो। एउटा बढ्दा अर्को पनि बढ्ने र अर्को घट्दा अर्को पनि घट्ने, यो सुल्टो सम्बन्ध भयो भने मानिस र ज्याला, धेरै मानिसलाई धेरै ज्याला दिनुपर्ने हुन्छ, थोरै मानिसलाई थोरै ज्याला दिनुपर्ने हुन्छ, यो पनि सुल्टो सम्बन्ध भयो भने माथिको दुईवटा उल्टो सम्बन्ध। त्यस्तै खाना र सिपाही, यहाँ हेर्नुहोस् त, खाना र सिपाहीमा जहिले पनि के हुन्छ त, उल्टो सम्बन्ध हुन्छ, अप्रत्यक्ष सम्बन्ध हुन्छ। किनकि धेरैजना सिपाहीलाई खुवाउने खाना र थोरैजना सिपाहीलाई खुवाउने खाना एउटै हुन सक्दैन। जस्तो कि धेरै खाना क्या 100 दिनलाई पुग्ने खाना अथवा 10 दिनलाई पुग्ने खाना 10 जना सिपाहीलाई भन्दा 10 दिनलाई पुग्ने खाना 20 जना सिपाहीलाई धेरै चाहिने हुन्छ। त्यस हुँदा यो उल्टो सम्बन्ध हुन्छ। अब सुरु गरौँ प्रश्नतर्फ। 60 मानिसले दैनिक 6 घण्टाका दरले कुनै काम 30 दिनमा गर्न सक्छन् भने 75 मानिसले दैनिक 8 घण्टाका दरले कति दिनमा काम सक्लान् भनेर हामीलाई क्वेसन सोधेको छ।
यसमा हामीलाई के दिएको छ त 60 मानिसहरू पहिला दिएको छ। 60 मानिसहरूले कति त 6 घन्टामा काम, 6 घन्टाका दरले काम गर्दा 30 दिनमा काम सकाउँछन् भने 75 जना मानिसहरूले दैनिक 8 घन्टाका दरले काम गर्दा कति दिन लाग्ला भनेर क्वेसनले सोधेको छ। यहाँ अब हेरौँ, यसलाई हामीले दिएको भनेर यो लेख्नुपर्ने हुन्छ, दिएको पहिला उतार्नु पर्ने हुन्छ। त्यसपछि यसलाई टेबलबाट हेर्दाखेरि 60 जना मानिसले 6 दिन र 6 घन्टा र 30 दिन। त्यस्तै मानिसहरू 75 जना दोस्रोमा 8 घन्टाका दरले कति दिन लाग्छ भनेर हामीलाई क्वेसन सोधेको छ। मानौ 100 दिन लाग्छ। अब यसलाई हाम्रो के छ त भन्दा यो अप्रत्यक्ष विचरणको प्रश्न हो, किन भन्दा दिनबाट हेर्नुपर्ने हुन्छ, याक्स जहाँ छ त्यसैबाट हामीले यसलाई हेर्नुपर्ने हुन्छ। याक्सका अपन 30 भयो, याक्सका अपन 30। अब अप्रत्यक्ष भइसकेपछि यो हामीले याक्सका अपन 30 उल्ट्याइएको छ, अरूलाई सुल्ट्या नै राख्ने। के गर्ने त एउटा उल्टाइसकेपछि अन्य अप्रत्यक्ष छन् भने याक्सलाई उल्टाइसकेपछि अन्यलाई उल्ट्याउनु पर्दैन। अब हेरौँ, यसलाई कट गरेर हेरौँ साथीहरू। यहाँ 6लाई 2ले 3 टाइम्स र 8लाई 2ले 4 टाइम्स काट्छ। त्यस्तै 4ले 60लाई 15 टाइम्स काट्छ भने 15ले 75लाई कति त 5 टाइम्स कट गर्छ। अब फेरि यो 5ले कति त 30लाई 6 टाइम गर्दाखेरिमा हाम्रो कति आयो त 6 इन्टु यहाँ 3 बचेको छ 18 आयो। 6 इन्टु 3 गर्दा 18 आयो। देयरफोर 75 मानिसले उक्त काम 8 घन्टाका दरले 18 दिनमा सक्दा रहेछन् भनेर हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ। के त 75 जना मानिसले उक्त काम 8 घन्टाका दरले काम गर्दा 18 दिन लाग्दो रहेछ। अब यसलाई एकदम 1 मिनटमा गर्ने आइडिया भनेको के हो त साथीहरू भन्दा यसलाई के त भन्दा माथिकोलाई माथि माथि लेख्नुहोस् अनि तलकोलाई तल तल लेख्नुहोस्, नभएकोलाई याक्स लेख्नुहोस् अनि याक्सको बिचमा इक्वल टु राखिदिनुहोस् अनि प्रत्यक्ष र अप्रत्यक्ष हेर्नुहोस्। याक्सबाट प्रत्यक्ष हुन्छ कि अप्रत्यक्ष हुन्छ हेर्नुहोस्। त्यसपछि यो अप्रत्यक्ष हुन्छ भने याक्सलाई उल्ट्याउनुहोस् र प्रत्यक्ष हुन्छ भने याक्सलाई नउल्ट्याएर अरूलाई उल्ट्याउनुहोस् अनि हाम्रो कट गरेपछि एन्सर आउँछ, यो सजिलो हुन्छ। त साथीहरू अब सुरु गरौँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्नमा हामीलाई दैनिक 4 घण्टाका दरले 150 जना मानिसहरूले 18 दिनमा 20 किलोमिटर बाटो निर्माण गर्न सक्छन्। यहाँ चारवटा सम्बन्धहरू दिएको छ, घण्टा, मानिस, दिन र बाटो किलोमिटर खन्न सक्छन् भने दैनिक 5 घण्टाका दरले 45 किलोमिटर बाटो खन्न 30 दिनमा थप कति कामदारहरू आवश्यक पर्ला भनेर क्वेसनले सोधेको छ। यहाँ पहिलो 4 घण्टाका दरले 150 मानिसले 20 किलोमिटर 18 दिनमा गर्छन् र दोस्रोमा हामीलाई सोधेको प्रश्नमा के छ त 5 घण्टाका दरले 45 किलोमिटर 30 दिनमा गर्नलाई 1 जना मानिसहरू चाहिन्छ। अब यहाँ विचरणबाट हामी जाउँ। मानिस, घण्टा, किलोमिटर, दिन। मानिस, घण्टा, किलोमिटर अनि दिन। यहाँ 150 मानिस दिएको छ, 4 घण्टा दिएको छ पहिलोमा अनि 20 किलोमिटर र 18 दिन दिएको छ। दोस्रोमा हामीलाई थप मानिसहरू, थप कामदार भनेको हुँदा 150 प्लस याक्स, पहिलाका कामदार प्लस याक्स कामदार है। अनि फेरि कति त 5 घण्टाको दरले काम गर्न भनेको छ, 45 दिन 45 किलोमिटर बाटो खन्न भनेको छ र 30 दिनसम्म के गर्न भनेको छ त काम गर्न भनेको छ। अब यहाँ मानिस र घण्टा, मानिसले घण्टा र दिनसँग के हुन्छ त अप्रत्यक्ष विचरण हुन्छ, अप्रत्यक्ष विचरण हुन्छ यो। अनि मानिसको किलोमिटरसँग प्रत्यक्ष विचरण हुन्छ, किनकि धेरै मानिसले धेरै किलोमिटर बाटो खन्छन् र थोरै मानिसले थोरै किलोमिटर बाटो खन्छन्। त्यस्तै धेरै मानिसले काम गर्दा थोरै घन्टा काम गरे पुग्छ भने थोरै मानिसले काम गर्दा धेरै घन्टा काम गर्नुपर्ने हुन्छ। यो के भयो त? यो भनेको उल्टो सम्बन्ध भयो, यो भनेको सुल्टो सम्बन्ध भयो। त्यस्तै धेरै मानिसले काम गर्दा थोरै दिनमा काम सकिन्छ भने थोरै मानिसले काम गर्दा धेरै दिन लाग्ने हुन्छ। त्यसलाई के हो, यो के भयो त भन्दा यो उल्टो सम्बन्ध भयो। अब यसलाई के गर्नु पर्यो त भन्दा एक्सलाई माथि लैजाउँ र अर्कोलाई तल राखौँ, इक्वल टु यो हामीले उल्टाइसकेका छौँ। अब अप्रत्यक्ष जतिलाई उल्टाउनु परेन र प्रत्यक्षलाई मात्रै उल्टाउनु पर्यो। अब जस्तै 4 का अपन 5 यो उल्टाउनु परेन, यो प्रत्यक्ष सम्बन्ध छ किलोमिटर, यसलाई उल्टाउनु पर्यो 45 का अपन 20। त्यस्तै दिन र मानिसको के छ त उल्टो सम्बन्ध छ, यसलाई उल्टाउनु परेन। अब यसलाई कट गरेर हेरौँ, कट गर्दा हाम्रो एन्सर कति आउँछ? 4ले 20लाई 4 4ले 20लाई डिभाइड गर्दा 5 टाइम खान्छ, 5 टाइम जान्छ। त्यस्तै 5ले 45लाई डिभाइड गर्दा 9 टाइम्स जान्छ। त्यस्तै 5ले त्यस्तै 30ले 150लाई 5 टाइम्स जान्छ। त्यस्तै यो 5 र यो 5 कट हुन्छ। अब रह्यो कति त 9 into 18, 9 into 18, 150 plus x equal to 9 into 18 रह्यो। यो x equal to कति भयो त 162 minus 150, therefore x equal to 12 जना। Therefore जम्मा 12 जना कामदारहरू थप्नुपर्ने रहेछ भनेर हामीले एन्सर लेख्नु पर्यो। यसलाई पनि अब सर्टकटमा हेर्दाखेरि हेर्नुहोस् त, यसको यो 150 यो मानिसहरू लेख्नुहोस्, घन्टाको तल तल लेख्नुहोस्, यो पुरै लेख्नुपर्ने हुन्न सर्टकटमा गर्दाखेरिमा। त्यस्तै हामीले यो प्रत्यक्ष के अरे सम्बन्धहरू गरी केलाइसकेपछि हामीले यसलाई के गर्न सक्छौँ त डाइरेक्ट कट गर्न सक्छौँ। कट गरेर हामीले यो एन्सर निकाल्न सक्छौँ। ओके, त साथीहरू अब लागौँ अर्को प्रश्नतर्फ। यहाँ खाना र सिपाहीको सम्बन्धलाई लिएर आएको छु। 120 जना सिपाहीहरूका 60 दिनका लागि खाना थियो। 20 दिनपछि केही सिपाहीहरू थपिए, जसको कारण खाना 10 दिन अगावै सकियो भने कति सिपाहीहरू थपिएका रहेछन् भनेर हामीलाई क्वेसनले सोधेको छ। के त भन्दा 120 जना सिपाहीका लागि भएको खाना 60 दिनलाई थियो। उक्त खाना 20 दिनसम्म 120 जनाले खाना खाइसके। अब 20 दिन पछाडि केही सिपाहीहरू थपिए, जसको कारण 10 दिन अगावै खाना सकियो भनेर हामीलाई क्वेसनले भनेको छ। यहाँ मानौ थपिएका सिपाही इक्वल टु एक्स छ, अनि बाँकी हुनुपर्ने खाना भनेको कति हो त 60 दिनलाई थियो, 20 दिन खाइसक्यो भनेपछि अब बाँकी हुनु पर्यो 40 दिनलाई। विचरणबाट हेर्दा यसलाई विचरणबाट हेरौँ, सिपाही र खाना दिन, खाना कति दिनलाई छ भन्ने छ यहाँ। 120 जना सिपाहीको लागि कति त अब बाँकी भनेको 40 दिनका लागि खाना थियो। त्यस्तै अब थपिएका सिपाही भनेको कति हो त 120 प्लस एक्स, किनकि 120 पहिल्यै छन्, अब थपिए कति त एक्स जना थपिए, जसको कारण 10 दिन अगाडि छ भनेको हुनुपर्ने 40 थियो, त्यो भनेको कति त 10 दिन अगावै 30 दिनमा सकियो। अब यो के छ त खाना र सिपाहीको सम्बन्ध भनेको अप्रत्यक्ष विचरण हुन्छ, जहिले पनि अप्रत्यक्ष सम्बन्ध हुन्छ, जसलाई हामीले सिधै पनि देखाउन सक्छौँ यसलाई। हेर्नुहोस्, यसलाई हामीले सिधै 120 का अपन 120 प्लस एक्स गरेका छौँ। यो गरियो भने पछाडितिरको उल्ट्याउनु पर्ने हुन्छ। अप्रत्यक्ष विचरणमा एक साइडको उल्ट्याए पुग्ने हुन्छ। त्यसो हुँदा हामीले यसलाई अगाडिकोलाई उल्ट्याएनौँ, पछाडिकोलाई मात्रै उल्ट्यायौँ। अब यसलाई कट गरेर हेरौँ, यो 0 र यो 0 कट भयो, 3 4 जा 12। अब कति रह्यो त? 4 इन्टु 40 गर्दा 160 भयो, इक्वल टु 120 प्लस एक्स पहिलाकै छँदैछ। त्यस्तै एक्स इक्वल टु कति भयो त? 160 माइनस 120 गर्दाखेरि 40 जना। देयरफोर उक्त शिविरमा जम्मा 40 जना सिपाहीहरू थपिएका रहेछन् भनेर हामीले यसलाई एन्सर लेख्नुपर्ने हुन्छ। के त? उक्त शिविरमा जम्मा 40 जना सिपाहीहरू थपिएका रहेछन्।
मन परेको भए लाइक तथा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि तपाईलाई अन्य भिडियोहरू नोटिफिकेसन रूपमा आफ्नै मोबाइलमा प्राप्त हुनेछ।